कोभिडको महामारीका बीचमा पनि यहाँहरूले र यहाँहरूको अथक प्रयासले नेपाल सरकार अर्थ मन्त्रालयले लिएको नीति योजना लक्ष्य पुरा गर्न महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ। यसका लागि योगदानको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, साथै यहाँहरूको प्रशंसा पनि गर्न चाहन्छु। यो सन्दर्भमा भर्खरै सम्मानित हुनुभएका पुण्यविक्रम खड्का लगायतका सबै सम्मानित व्यक्तित्वहरूलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले ई-पेमेन्ट अर्थात् विद्युतीय भुक्तानी प्रणालीलाई आजबाट शुभारम्भ गरेका छौँ। यो व्यापार सहजीकरणको लागि, सेवाग्राहीको लागि, समय बचतको लागि महत्त्वपूर्ण एउटा टुल्सको रूपमा यसले काम गर्नेछ र भन्सार प्रशासनका साथीहरूलाई पनि यसले समयको बचत, काममा सुधार गर्न मद्दत पुर्याउनेछ। यो महत्त्वपूर्ण उपलब्धिको रूपमा भन्सार विभागले गरेको कामको रूपमा मैले लिएको छु। यसभन्दा पहिले यहीँ सम्पन्न भएको कार्यक्रममा मैले दुईटा कुराहरू भन्सार प्रमुख दुईटा कुराहरूमा जोड दिने कुरा गरेको थिएँ। सुधारको लागि एउटा डिजिटल भुक्तानीको सन्दर्भ, अर्को भ्याकल स्क्यानरको कुरा। आज 50% लक्ष्य पुरा भएको छ, अरू 50% बाँकी छ, त्यो पनि प्रक्रियामा छ। छिटै त्यसलाई पुरा गर्ने पनि मेरो प्रतिबद्धता छ र यहाँहरूले त्यसमा पक्कै पनि काम गरिराख्नु भएको छ भन्ने मलाई विश्वास छ। राज्यको उत्पत्तिसँगै करको आवश्यकता भएकै कारण व्यापार व्यवसायहरूमा को क्रमसँगै भन्सारको पनि व्यवस्था भएको कुरा यहाँहरूलाई थाहा नै छ। त आज हामीले त्यही विकास प्रणालीलाई आजको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, व्यवसायीहरूको आवश्यकताका आधारमा सोही प्रणालीलाई आवश्यकताका आधारमा सुधार गर्दै, विकसित गर्दै, प्रविधियुक्त बनाउँदै अगाडि गइरहेको अवस्था हो। यो निरन्तर चल्ने प्रक्रिया हो। हिजो प्रारम्भमा 70 वर्ष अगाडि के थियो होला, त्योभन्दा पहिले प्राचीन कालमा के थियो होला र आज आएर के छ भन्दा उद्देश्यमा परिवर्तन भएको छैन र त्यसलाई हामीले व्यापार सहजीकरण गर्नका लागि यो भन्सार भनेको कर असुल गर्ने एउटा केन्द्रको रूपमा मात्र नलिएर यसलाई व्यापार सहजीकरण गर्ने, राष्ट्रिय सुरक्षाको एउटा जिम्मेवारीलाई पुरा गर्ने, समाजको आवश्यकतालाई सम्बोधन गर्ने अर्थमा नै काम आजको सन्दर्भ भइरहेको छ। त्यसकारणले यी भन्सारका अधिकारीहरू यो आवश्यकता अनुसार फेरिन, बदलिन र आफ्नो क्षमतालाई वृद्धि गर्न आवश्यक भएको छ। यो क्षमता अभिवृद्धि नभएर, हाम्रो व्यवहारमा परिवर्तन नभएर हामी अगाडि बढ्न, हामीले सुधार गर्न सक्दैनौँ। सुधार भनेको प्रकृति, समाज, मानव सभ्यता र सबै संयन्त्रहरूमा निरन्तर भइरहने कुरा हो। सुधारको आवश्यकता किन पर्छ भन्दा सुधारसँगै नयाँ चुनौतीहरू थपिन्छन्। नयाँ चुनौतीहरू थपिने भएको हुनाले ती नयाँ चुनौतीहरूले नयाँ सुधारको माग गर्छन् र हामी सुधार गर्नुपर्ने हो। निरन्तर सुधार र गुणात्मक सुधारको प्रक्रिया हामीले अगाडि बढाइरहनुपर्छ। राष्ट्रिय अर्थतन्त्रको जो कुरा छ, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनका लागि भन्सार बिन्दुको भूमिकालाई व्यापार सहजीकरणतिर वृद्धि गर्दै राजस्व असुलीको सन्दर्भमा त्यसलाई क्रमशः घटाउने स्तरमा अथवा आन्तरिक राजस्व वृद्धि गर्ने उद्देश्यबाट निर्देशित भएर जानुपर्ने आजको आवश्यकता हो। र हामी राष्ट्रिय एउटा आत्मनिर्भरताका लागि काम गर्ने पनि भन्सार महत्त्वपूर्ण एउटा त्यस्तो इकाइ हो। हिजो एकजना व्यवसायी म कहाँ आउनुभएको थियो, मैले उहाँलाई राजस्व सचिवज्यू कहाँ भेट्न पठाइदिएको थिएँ। त्यो टुथपिन, दाँत गोट्याउने टुथपिनको उद्योग रहेछ। हामी नेपालको आवश्यकता पूर्ति गर्न सक्छौँ, तर हामीले बजार पाएनौँ। एमाउन्टमा हेर्दा धेरै ठुलो पनि छैन। मलाई के लाग्यो, यस्तै 200-500वटा वस्तुहरू छन् जसले हामी आफै आत्मनिर्भर हुन सक्छौँ। ती वस्तुहरूले हाम्रो बजार प्राप्त गर्नु पर्यो। त्यो हाम्रो बजार प्राप्त गर्नका लागि भन्सार अथवा हाम्रो नीतिको कुरा, भन्सारको कुरा, भन्सार प्रशासनको कुराको महत्त्वपूर्ण भूमिका रहने मैले देखेँ। यस्तै वस्तुहरू छन् जुन वस्तुहरूले आज हाम्रो आवश्यकतालाई पूर्ति गर्न सक्छन्। सानो सानो त्यसको थोरै आवश्यकता भए पनि ती थोरै थोरैहरूको योगमा हामीले धेरै प्रगति गर्न सक्ने अवस्था रहेछ। कैलालीको केरा किसानहरू आएर एउटा डेलिगेसन आएको थियो, हाम्रो केराले बजार पाएन, हाम्रो केरा मार्केटमा काठमाडौँमा हामीले ल्याउन पाएनौँ। केरा त जनताले खाइराखेको छ, केरा त बजारमा छ, तर स्वादिलो पनि छ, राम्रो पनि छ, अर्ग्यानिक पनि छ, तर त्यसले बजार पाउँदैन। यो कुरा नीतिगत रूपमा हामीले कहीँ न कहीँ सुधार गर्नुपर्ने आवश्यकता छ। सुधारको मुख्य पक्ष भनेको नीतिगत सुधार हो, ऐन कानुनको सुधार हो, अनि संरचनाको सुधार हो, त्यसपछि व्यवहारको सुधार हो, अनि परिणाममा त्यो सुधार देखिने हो। पारदर्शिता मेरो लागि मुख्य प्रतिबद्धताको विषय हो। राष्ट्रलाई आत्मनिर्भर बनाउनको लागि पारदर्शिताको पाटो धेरै महत्त्वपूर्ण छ। त्यसलाई केन्द्रमा राखेर व्यापार सहजीकरण गर्ने र सेवाग्राहीहरूलाई सहज सेवा प्रदान गर्ने कुरा आजको लागि महत्त्वपूर्ण कुरा हो। त्यसको लागि तपाईँहरू भन्सारका अहिले भर्चुअलमा पनि जोडिनु भएको छ। भन्सार कुन बिन्दुमा को को मान्छे हुनुहुन्छ, मलाई नाम पनि थाहा छैन, मैले चिन्दा पनि चिन्दैन। कोही पहिलेदेखि परिचित भएको कोही मान्छे हुन सक्ला एकाध, तर मैले चिन्दैन। मेरो सम्पर्क पनि छैन, सम्पर्क हुन आवश्यक पनि छैन, मलाई त्यो कुरा थाहा छैन। म के जान्दछु भने कुन कुन भन्सारमा पारदर्शिताको कार्यान्वयन कुन स्तरमा छ, सेवा प्रवाह कस्तो छ भन्ने कुरा चाहिँ म जान्दछु। त्यो कुरा मलाई थाहा छ। मैले आशा गर्छु कि हाम्रो प्रतिबद्धता पारदर्शिता सहितको एउटा सहजीकरणमा हामी अब्बल साबित हौँ। त्यसको लागि हामीले प्रविधिहरूको पनि उच्चतम प्रयोग गरौँ। वास्तवमा प्रविधिहरूको प्रयोग हुँदै जाँदाखेरि भोलि हामीलाई जनशक्ति, दक्ष जनशक्ति, क्वालिटीयुक्त जनशक्तिको बढी आवश्यकता पर्ने, सङ्ख्यात्मक होइन गुणात्मक जनशक्तिको आवश्यकता पर्ने र भन्सार स्वचालित प्रणालीमा विकसित होला कुनै समयमा, क्रमशः त्यतातिर उन्मुख भइरहेको छ। आज जे छ भोलि यही रहँदैन, स्वचालित प्रणालीमा जाने एउटा परिस्थिति बन्छ। अहिले उठेका इस्युहरू छन् नि, भन्सारको बिन्दु मात्रै भएन, बजारको बिन्दु पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ। यहाँहरूले उठाएको मूल्य सूचीको कुरा जो गर्नुभएको छ, बजारको बिन्दुमा पनि सुधार आउँदाखेरि भन्सारको बिन्दुमा पनि त्यसले सुधार अवश्य ल्याउँछ। यी जोडिएका विषयहरू छन्। त्यसो भएर हामीले भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, सचिवज्यूहरूको तर्फबाट, तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो। र निरन्तर सुधार र गुणात्मक सुधारमा लैजाने पनि मेरो प्रतिबद्धता हो। अहिले हामीले एउटा डिजिटल कारोबारलाई भुक्तानी प्रणालीलाई सुरु गरेका छौँ र छिट्टै छिट्टै हामी स्क्यानरहरूको पनि सुरुवात गर्नेछौँ। त्यो कुरा कुन माल वस्तु आयो त्यसमा पैन्टको कुरा छ कि सुरुवाल छ भनेर छुट्याउने कुरा मात्रै होइन, राष्ट्रिय सुरक्षामा का लागि त्यो महत्त्वपूर्ण साधन हुनेछ। सबै वस्तु उपयोगी हुँदैन, त्यसकारण राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि नेपाल हाम्रो आफ्नै लागि र अरू मित्र राष्ट्रहरूको लागि पनि असुरक्षित नबनोस् भन्ने उद्देश्यमा पनि यसले हामी ध्यान दिइरहेका छौँ। त्यसकारणले यो कुराहरूलाई हामी लागू गर्नेछौँ। अब अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कुरा पनि छ। अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाका कारण पनि हाम्रा भन्सार बिन्दुहरूमा त्यसलाई पनि सहजीकरण गर्दै भन्सार बिन्दुहरूमा उत्पन्न हुने अवरोधहरूलाई हटाउने, वैध व्यापारको सहजीकरण गर्ने, व्यापार पनि एउटा क्वालिटीयुक्त व्यापार, ती वस्तुहरूले मान्छेको जीवनमा पार्ने प्रभाव के होला भनेर त्यसको क्वालिटीको कुरालाई पनि नियन्त्रण गर्नका लागि हामीले प्रविधिको अझ थप विकास यहाँ विषय उठेको छ। क्वारेन्टाइन लगायतका प्रयोगशालाहरूलाई अझै हामीले विकसित गर्नुपर्ने आवश्यकता छ। त्यस अर्थबाट हाम्रा चुनौतीहरूको कुरा भनेको के हो भने एकातिरबाट हेर्दाखेरि राष्ट्रको कोणबाट हेर्दा राजस्व चुहावट र तस्करीको कुरा आज हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। त्यो भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन। त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुरूप, सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ। अर्थ मन्त्रालयको प्रतिबद्धता, भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्रै यो सम्भव छैन। राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनुपर्दछ। अपेक्षा गर्छु हामीले त्यो गर्ने गराउने कुरामा सफल हुनेछौँ। अर्को कुरा छ हाम्रो सिमानाका सुरक्षाहरू र सिमानाको वारपारको व्यापारको व्यवस्थापनको कुरा।
त्यो व्यवस्थापन कसरी गर्ने? खुला सीमा छ, जानेरबाट जसरी पनि मान्छे अथवा सामान आयात र निर्यात भइरहने परिस्थिति छ। त्यसकारण यो सिमानाको व्यवस्थापकीय कुरा पनि अर्को चुनौतीको रूपमा रहेको छ। दुई देशबीचका सम्बन्धहरू हामी भन्सार भन्सार मात्रै नभएर दुई देशको सम्बन्धलाई सहजीकरण गर्ने, राम्रो बनाउने अर्थमा पनि भन्सार प्रशासनको काम हुने भएको हुनाले दुई देशबीचको सम्बन्ध र दुई देशबीचका स्वार्थहरूको तालमेल पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। हामीले भन्सारलाई आयात एउटा गर्ने बिन्दुको रूपमा मात्रै नभएर निर्यात गर्ने एउटा बृहत स्टेसनको रूपमा पनि हामीले लिनुपर्ने आवश्यकता छ। र स्वदेशमा उत्पादित वस्तुहरूलाई स्वदेशको बजार उपलब्ध गराउनका लागि नीतिगत र व्यवहारिक सुधार पनि गर्नुपर्दछ। हाम्रो झन्डै झन्डै 40% 50%को हाराहारीमा भनौँ न अहिलेको राजस्वको जुन योगदान भन्सार क्षेत्रबाट भइरहेको छ त्यसलाई अन्य क्षेत्रबाट पूर्ति गर्दै यसलाई कम गर्नुपर्ने, हाम्रो मतलब आयातमा लाग्ने करलाई कम गर्ने कुरामा हामीले जोड दिनुपर्ने आवश्यकता छ। अघि सन्दर्भ आइसकेको छ, केही ऐनहरूको संशोधन, नीतिहरूको नयाँ निर्माण, संरचनागत र प्रक्रियागत सुधार फेरि पनि हामीलाई आवश्यक पर्नेछ। आजको भन्सार दिवसको अवसरसम्म आइपुग्दा हामीले गरेका समीक्षा, यहाँहरूले तयार पार्नुभएका सामग्रीहरू र शुभारम्भ गर्नुभएका नयाँ कार्यहरूले फेरि नयाँ नयाँ चुनौतीहरू थप्नेछन् र नयाँ सुधारको आवश्यकता निरन्तर परिराख्नेछ। अब हामीले कसरी मूल्य घटाउने र समय घटाउने भन्ने विषयमा प्रविधिले हामीलाई पक्कै पनि मद्दत पुर्याउनेछ। भन्सार प्रशासन र व्यावसायिकहरू एकअर्काका विरोधी होइन, परिपूरक हो, सहयोद्धा हो। भन्सार प्रशासन एउटा इन्जिन जस्तो हो भने त्यसको गति पैदा गर्ने निजी क्षेत्र हो, व्यवसाय हो। त्यसको संयुक्त प्रयासमा मात्रै त्यो चल्ने हो। त्यसकारणले हामीले एक अर्काको मर्मलाई, एक अर्काका जिम्मेवारीलाई बोध गर्ने हो भने हामी झन्झट रहित सरल ढङ्गले यसको सहजीकरणको प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ। आज केही विषयहरू यहाँ उठेका छन्। अघि व्यवसायी साथीहरूले केही विषयहरू उठाउनु भएको छ। मूल्य सूचीले अर्थतन्त्रमा विकृति ल्याएको कुराहरू पक्कै पनि हामी यसलाई सुधार गर्न तपाईहरूसँग छलफल गरेर हामी नयाँ निर्णय गर्न सक्ने ठाउँमा छौँ, हामी गर्न सक्छौँ। यसो निर्णय गरिरहँदा अरू थप निर्णयहरूको पनि माग हुन्छ, जस्तो अघि सचिवजीले भनी पनि सक्नुभएको छ। अन्य विषयहरू जो छ, प्राइभेट सेक्टरसँगको हाम्रो सहकार्य सुमधुर र मैत्रीपूर्ण नै हामी बनाइरहेका छौँ र बनाउन चाहन्छौँ। तपाईहरूको पीर मर्का तपाईहरूको मात्रै होइन, हाम्रो हो। त्यसले समग्र समाजलाई, राज्यलाई प्रभाव पार्छ। त्यसकारणले हामी त्यसलाई तपाईहरूलाई कतै असजिलो भएको कुराहरूलाई हामी सहज बनाउन हामी प्रतिबद्ध छौँ। त्यो कुरा म यहाँ राख्न चाहन्छु। बैङ्कका ब्याज लगायत प्रिमियमका जो विषयहरू उठेका छन्, सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउनेछौँ, गराउँदै आइरहेका छौँ, निरन्तर गराउँदै पनि आइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो ध्यान उत्पादन क्षेत्रमा लगानी कसरी वृद्धि गर्ने, राष्ट्रिय आत्मनिर्भरताको विकास गर्दै कसरी जाने भन्ने प्रश्न हो अर्थतन्त्रमा कुरा गर्दाखेरि। चाहे व्यापार होस्, चाहे आयात होस्, चाहे उत्पादन होस्, हामी आत्मनिर्भर हुने कसरी भन्ने प्रश्न उत्तर हामीले खोजिरहेका छौँ। त्यो खालको व्यवहार हामी गरिरहेका छौँ। त्यो आधारमा तपाईहरूका समस्याहरूलाई सम्बोधन गर्न हामी पुरै प्रतिबद्ध छौँ। त्यसमा यहाँहरूको साथ र सहयोग हामी आवश्यक पर्छ। यो भन्सार सुधार आयोजना र निरन्तर भनेको तपाईहरूकै समस्याको समाधान हो। त्यही बाधाहरूलाई सहजीकरण गर्नको आज गरेको यो प्रणाली पनि त्यही समस्यालाई समाधान गर्न गरिएको हो। यो छुट्टै अर्थ मन्त्रालयको आफ्नै छुट्टै केही छैन। यो त व्यवसायी साथीहरूको समस्या समाधान गर्ने, तपाईहरूको समय बचत गरिदिने, तपाईहरूको मूल्य बढ्न नदिने, स्क्यानहरू तपाईहरूकै लागि तपाईहरूलाई सहज बनाउन त्यहाँ घन्टौँ लाइन लाग्नुपर्ने अवस्थाबाट मुक्त भएर अगाडि बढ्न सक्ने अवस्थाका लागि हामीले गरिरहेका छौँ। त्यसो भएर चुहावटका जे कुराहरू छन् र हाम्रो खुला सीमाकाले पारेका प्रभावहरू जो छन् र अहिले मूल्य श्रृङ्खलाले त्यसको कम र बढी मूल्यले पारेको असरहरू जे छन्, कम मूल्यमा आउँदाको प्रभाव तपाईहरूलाई, बढी मूल्यमा आउँदाको प्रभाव सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई, त्यसले गर्दाखेरि पैसा कसरी पठाउने भन्ने प्रश्न अथवा कुन माध्यम रोज्ने भन्ने गम्भीर नीतिगत कानुनी प्रश्न उठिरहेका छन्। यहाँ ती प्रश्नहरूको समाधान गर्नुपर्ने अति आवश्यक भएको छ। कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालयले दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। हामी नीतिगत, व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ, हामी त्यसमा तयार छौँ। अब यी तमाम विषयहरूलाई यहाँहरूले राखेका विषयहरू हाम्रो लागि मार्गनिर्देशनका रूपमा हामी लिन्छौँ, अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हाम्रो आफ्नो सफलता ठान्छौँ। यहाँहरूको कुनै भ्रममा नरहनका लागि म आग्रह गर्न चाहन्छु। अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा औजारहरूको आयातको हामी स्वागत गर्दछौँ र त्यसले यहाँको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्दछ। अहिले पनि आयातको करिब करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ। समग्र आयातको त्यति प्रतिशत कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसक्यो, नेपाललाई पुरै आर्थिक रूपले एउटा ढङ्गले डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन। हिजोका नीति नियमहरू, हिजोका ऐन कानुनहरू, हिजोका हाम्रा व्यवहारहरू, हिजो हाम्रा लगानीहरूको परिणाम भोलिका दिनहरूमा, आजका दिनमा र भोलिका दिनमा व्यक्त हुँदै आउने हो परिणामबाट। एउटा पाटो। अर्को पाटो, आजको युगमा, ग्लोबलाइजेसनको यो युगमा विश्व अर्थतन्त्रमा पर्ने प्रभाव, अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाका अनिवार्य प्रभावहरू हामीले बेहोर्नुपर्छ, त्यसलाई समाधान गर्न सक्ने क्षमता वृद्धि गर्ने कुरा मात्रै हो।
एउटा कन्टेनरको मूल्य बढ्दा यहाँ के प्रभाव पर्छ? हाम्रो जस्तो देशलाई तेलको मूल्यको वृद्धि हुँदै जाँदा हामीले डलर कति खर्च गर्नुपर्छ? तमाम कुराहरू छन्। ती कुराहरू पनि हामीले विभिन्न उपायद्वारा व्यवस्थापन गर्ने हो। त्यसकारण ती प्रभावहरूसँग अर्थतन्त्र जोडिएको छ। यो राष्ट्रिय रूपमा मात्रै, राष्ट्रिय घेरा मात्रै सीमित हुँदैन अर्थतन्त्र। अर्थतन्त्र अन्तर्राष्ट्रिय स्तरमा हुन्छ, यो त विश्वव्यापी हुन्छ। विश्वव्यापी हुने भएको हुनाले त्यसका असर र प्रभावहरूलाई पनि हामीले हेर्दै जाने र हामी अर्थ मन्त्रालय अत्यन्त सजग र सचेत भएर परिरहेका दबाब र चापहरूलाई हैन कसरी सहजीकरण गर्ने, कसरी बिग्रिन नदिने भन्ने कुरामा निरन्तर लागिरहेको छ। सचिवजीहरूसँग यी विषयहरूमा उहाँहरू आफ्नो ठाउँमा विज्ञ पनि हुनुहुन्छ, उहाँहरूको विज्ञतालाई प्रयोग गर्नका लागि प्रेरित गरिरहेको अवस्था, नीति निर्माणको लागि आवश्यक नीतिहरू निर्माण गर्ने कुरामा, निर्णय गर्ने कुराहरूमा ढिलाइ नगरिरहेको कुराहरू र विभिन्न उपकरणहरूको निर्माण गर्दै यसको व्यवस्थापनमा जोड दिएको कुरा पनि म आज यो कार्यक्रम मार्फत राख्न चाहन्छु। व्यवसायी साथीहरूको अस्ति हामीले भेला गऱ्यौँ, उहाँहरूको सुझावहरू लियौँ र हाम्रो डेटाहरू देखायौँ, यो हो आजको अवस्था भनेर हामीले तथ्यहरू राख्यौँ। त उहाँहरूले उत्साहका साथ, आशाका साथ भन्नुभयो कि हामीलाई यो कुरा जानकारी थिएन, तर हामीलाई कतै कतै फेरि आतङ्क पनि छ, सिर्जना गरिँदैछ पनि भनेर भन्नुभयो। त्यस्ता गतिविधिहरूलाई पनि हामी रोक लगाउन त्यति प्रतिबद्ध छौँ, लगाइरहेका छौँ। व्यवसायहरूलाई आतङ्कित गरेर होइन, व्यवसायहरूलाई सहजीकरण गरेर, उहाँहरूका कुराहरूलाई सुनेर सम्बोधन गरेर मात्रै अर्थतन्त्रका 70%, 72% आज उहाँहरूको योगदान छ। अनि उहाँहरूलाई हामीले उहाँहरूको कुराहरूलाई, उहाँहरूको विषयहरूलाई, उहाँका समस्यालाई सम्बोधन नगर्दा अर्थतन्त्रमा के असर पर्छ भन्ने कुराको सामान्य ज्ञान हामी राख्दछौँ। त्यस अर्थबाट अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको कारणले आजको हाम्रो विदेशी मुद्राको सञ्चितमा थोरै घट्ने कुरा, कोभिडबाट चुपचाप भएको बजार जुर्मुराएर उठ्दाखेरि आयात वृद्धि हुने कुराहरूको अवस्थामा स्वाभाविक रूपमा त्यो कमी हुने कुरा एकातिर त्यो कुनै अनौठो कुरा होइन, तर त्यसलाई अब एउटा निश्चित सीमाभित्र राख्ने कसरी भन्ने चुनौती पनि हाम्रो अगाडि छ। त्यसको लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ र हामी राख्छौँ भन्ने हामीलाई विश्वास छ। अर्कोतिर रेमिटेन्समै आधारित अर्थतन्त्र त होइन, तर पनि रेमिटेन्स हाम्रो लागि महत्त्वपूर्ण पक्ष हो। त्यसको लागि हामीले रोजगारी देशमा सृष्टि गर्ने दिशातिरका हाम्रा नीतिहरू आगामी दिनहरू हामी निर्माण गर्दै, गरिबी अन्त्य गर्ने नीतिहरू हामी निर्माण गर्दै कार्यान्वयन गर्दै अगाडि जाने प्रतिबद्धता हाम्रो छँदैछ। तर अहिले रेमिटेन्समा विभिन्न अवैध कारोबारहरूले पारिरहेको प्रभाव र म यही कार्यक्रम मार्फत विदेशमा अहिले आफ्नो पसिना बगाइरहनुभएका श्रमिकहरूलाई, ती युवा साथीहरूलाई, ती राष्ट्र नेपाल राष्ट्रको एउटा निर्माणका महत्त्वपूर्ण ती पक्षहरू हो उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको पसिनाको कमाई बैंकिङ च्यानलबाट, फर्मल च्यानलबाट तपाईँहरूलाई पठाउनुहोस्। त्यो पठाउँदाका असुविधाहरू, पठाउने कुरामा तपाईँहरूलाई तिर्न पर्ने शुल्कहरूमा पनि हामी छलफल गरिरहेका छौँ, त्यसमा पनि सुधार गर्नेछौँ। तपाईँहरूले पठाउँदा तपाईँहरूलाई थप एउटा प्रेरणा गर्न पनि हामी थप निर्णयहरू पनि गर्दैछौँ। तपाईँहरूको सञ्चित कोष बनाइदिएर निश्चित प्रतिशत यहाँ लगानी गरेर तपाईँहरूलाई बढी मुनाफा हुने उपायहरू हामीले पनि खोजिरहेका छौँ। र तपाईँहरूले गरेर त्यहाँ गएर गर्नुभएको कष्टमा तपाईँहरूले रेमिटेन्स पठाएर चलिरहेको अर्थतन्त्रको महत्त्वलाई बुझ्दै तपाईँहरूलाई थप केही न केही सुविधाहरू, सेवाहरू दिनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुरा हामी केही निर्णयहरू अगाडि बढाउँदैछौँ।
हामी अन्तिम अन्तिमलाई पनि म आह्वान गर्न चाहन्छु र अहिले यो विभिन्न डिजिटल नेटवर्किङका माध्यमबाट मैले यो कुरा मार्केट किन यो भइरहेछ भने अध्ययन गर्दै जाँदा यस्ता मैले सूचनाहरू प्राप्त गरेँ। मैले सचिवजीहरू सेयर गरेँ, मैले राष्ट्र ब्याङ्कसँग सेयर गरेँ, मैले राजस्व अनुसन्धानसित सेयर गरेँ, यो के हो, मैले गृह प्रशासनसँग सेयर गरेँ। यो प्रक्रियालाई खोजौँ, पत्ता लगाउँ भन्दा केही मान्छेहरू अहिले प्रहरीको नियन्त्रणभित्र आइपुगेका छन्। उनले पैसा उठाएर कहाँ पैसा कसरी राखेका छन् भन्ने कुराको छानबिन भइरहेका छ र केही बैङ्कहरूमा उनको पैसा राखेको कुरा र त्यो पैसा कसरी बाहिर गइरहेको छ भनेर अनुसन्धान भइरहेको छ। दैनिक करोडौँ पैसाहरू त्यसरी बाहिरिने कुरा एकातिर छ भन्दा भइरहेको छ भने अर्को कुरा यही बिलका कारणले पनि, बिलको बढी र घटीका कारणले अर्को रेमिटेन्सलाई उतै डाइभर्ट गरेर सुन आयात गर्ने कुरा एयरपोर्टको उदाहरणले देखाएको छ। यी सबै कुराहरूलाई कसरी एउटा नियन्त्रण गर्ने र व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले निरन्तर प्रयत्न गरिरहेको अवस्था हो। यी सबै प्रक्रियाबाट अर्थतन्त्रमा परेका चापहरूलाई हामी हटाउँदै सहज अवस्थामा लैजान सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण म सबै व्यवसायी साथीहरूलाई तपाईँहरूको विरुद्ध कुनै त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो पर्ने नीति निर्माण हुने छैन र हुन दिइने छैन। तपाईँहरू ढुक्क भएर आफ्नो व्यवसाय र पेसालाई अगाडि बढाउनुहोस्। तपाईँहरूलाई कसैलाई तर्साउन खोजेको छ भने त्यो कुरा नेपाल सरकारलाई, अर्थ मन्त्रालयलाई मान्य हुने छैन भन्ने कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। र व्यवसायी र बैंकिङ क्षेत्रको बिचको अन्तर सम्बन्धलाई एउटा सन्तुलित र सहकार्य र सहमतिमा जाने खालको वातावरण बनाउनका लागि पनि हाम्रो प्रयास जारी रहनेछ र हामीले गरिरहेका छौँ। किन एकले अर्काको समस्या र चुनौतीलाई बुझिएन, मर्कालाई बुझिएन भने त्यहाँ अर्थतन्त्रमा ठुलो सङ्कट पैदा हुन सक्छ। त्यस कुरातिर त्यसलाई सन्तुलन गर्ने कुरा पनि हाम्रो ध्यान पुगेको छ, हामी छलफल गरिरहेका छौँ, त्यसलाई हामी सहजीकरण गर्नेछौँ। र रेमिटेन्सलाई फर्मल च्यानलबाट ल्याउनका लागि विभिन्न उपायहरू मैले भनिसकेँ। हामी दुई तीन खालका उपायहरू, उहाँहरूको सञ्चय कोषको कुरा, उहाँहरूलाई यहाँ आय बापतको थप हामीले केही प्रोत्साहन दिने कुरा अथवा उहाँहरूले पठाउने शुल्कहरूलाई घटाउन सकिन्छ कि भनेर त्यतातिर हामीले अध्ययन गर्ने र त्यसलाई निर्णय गर्ने कुराहरूमा हामी लाग्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यस अर्थबाट समग्र आयातहरूलाई केही नियन्त्रण गर्नका लागि गरिएका केही तत्कालीन प्रयासहरू छन्, ती प्रयासहरू तत्कालको लागि हो। त्यसलाई फेरि एउटा प्रक्रियामा गएर त्यसलाई सहज वातावरण हुँदाखेरि त्यसलाई त्यही रूपमा राखिरहँदैन। यी सबै कुराहरूको पनि म यहाँहरूलाई मुख्य हाम्रा साझेदारहरू, निजी क्षेत्रको नेतृत्व, संस्थाका नेतृत्वका साथीहरू यहाँ, व्यक्तित्वहरू यहाँ भएको हुनाले तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई जहिले पनि अर्थ मन्त्रालयको एउटा महत्त्वपूर्ण हिस्सा तपाईँहरू हो। तपाईँहरूको अप्ठ्याराहरूलाई हामी जति बेला पनि सुन्न तयार छौँ, समाधान गर्न तयार छौँ। हामीले कतै नबुझेको भने तपाईँहरूले त्यसलाई स्पष्ट गर्नुहुनेछ, अथवा हामीले नजानी नजानी कतै कमजोरी गरेका छौँ तपाईँहरूले त्यसलाई सच्याउन समयमै भन्नुहुनेछ। शर्त एउटै छ, शर्त भनेको उत्पादनमुखी अर्थतन्त्र, शर्त एउटै छ आत्मनिर्भर अर्थतन्त्र, शर्त एउटै छ देशमा रोजगारी वृद्धि गर्ने, शर्त एउटै छ हाम्रो माल वस्तुले बजार पाउने। त्यसकारण शर्त एउटै हो, एउटा समृद्ध र एउटा सामाजिक न्यायमा आधारित अर्थतन्त्रको निर्माण गर्ने। यो शर्तमा अरू बाँकी सबै कुराहरू हामी गर्न तयार छौँ। यही कुरा म यहाँहरू समक्ष राख्दै 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा यो कार्यक्रममा जोडिनुभएका, भर्चुअल माध्यमबाट जोडिनुभएका सबै कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका सबै भन्सार विभागका साथीहरू, र अर्थ मन्त्रालयका नेतृत्वदायी मतलब साथीहरू र व्यावसायिक क्षेत्रका, निजी क्षेत्रका नेतृत्वदायी संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू सबैमा फेरि पनि हार्दिक बधाई तथा शुभकामना राख्दै बिदा हुन्छु। धन्यवाद।